शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई। हामी यति बेला अशोक दर्जीको नवनिर्मित घरमा आइपुगेका छौँ र हामी यहाँ विभिन्न राम्रा राम्रा दृश्यहरू राखेका फोटाहरू भित्तामा देखिराखेका छौँ। यो नयाँ घरमा व्यवस्थित तरिकाले सामग्रीहरू राख्नु भएको छ र परिवारहरू, नानीहरू सबैजना खुसी देखिनुहुन्छ। यो खुसी दिलाउनका लागि अशोकको गायन कला साथसाथै लागेको समिति, आर्थिक समिति र घर निर्माण समितिका सम्पूर्ण सदस्यहरूको मेहनत र देश विदेशमा रहनुहुने सहयोगी मनहरूले गर्नुभएको सहयोगको प्रतिफलको रूपमा हामीले यो देखिरहेका छौँ। आज हामी यो घर निर्माण समितिका संयोजक पूर्ण वाइबासँग यो घर निर्माण पश्चात के कसरी बस्नु भएको छ परिवारहरू भन्ने विषयमा कुरा उठेपछि एकपल्ट जाउँ हेरफेर गरौँ भन्ने कुरा हाम्रा पूर्ण वाइबाले यस घर निर्माण समितिका संयोजकले गरेपछि हामी उहाँसँगै उहाँको पछि लागेर यहाँ आयौँ र यहाँ आइसकेपछि हामीले यति बेला यस घरका घरधनी दाइलाई जो अशोकको बुबा हुनुहुन्छ उहाँलाई हामीले यहाँ देख्न पाएका छौँ। यहाँ किचनमा उहाँ उभिनु भएको छ। दाजु, स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ हिजो आज के गर्दै हुनुहुन्छ? घर हस्तान्तरण भइसकेपछि तपाईँहरूको पनि अब यहीँ बसोबास चल्दैछ, खसीहरू पनि पाल्न थाल्नु भएको रहेछ, कुखुराहरू पनि पाल्न थाल्नु भएको रहेछ, काममै व्यस्त हुनुहुन्छ होला।
हजुर
अनि अब जस्तो नयाँ घरमा बस्नु भएको छ, खुसी हुनुहुन्छ अहिले।
हजुर, खुसी।
जस्तो तपाईँ अब केही समय पहिला, केही महिना पहिला एउटा अप्ठ्यारो जिन्दगी गुजारिराख्नु भएको थियो, थुप्रै सङ्घर्षहरू गरेर पनि जीवनलाई धान्न अप्ठ्यारो भइराखेको अवस्था थियो। अहिलेको अब यो अवस्था धेरै सजिलो भएको छ। अब घर परिवार चलाउनका लागि पहिला जस्तो पक्कै पनि गाह्रो छैन होला, अहिले के छ?
र घर परिवार चलाउनलाई अब गर्नुपर्छ एउटा एउटा।
अब जस्तो घर त भयो र पनि अब अन्य कामहरू पनि हुन्छन्, खाने पाटो पनि सिर्जना गर्नुपर्छ। अब के काम गर्नुहुन्छ अब?
अब काम यस्तै अब एउटा एउटा के पेसो गर्नुपर्छ।
जस्तो अब के बाख्रा खसीहरू ल्याउन थाल्नु भएको छ, खसी पालन गर्नुहुन्छ कि क्या हो अब?
अब त्यही खसी कुखुरा त्यस्तै गर्नुपर्छ।
अहिले लाइन छ?
त्यसो गरेर अब घरलाई व्यवस्थित गर्नुहुन्छ।
लाइन छ कि छैन?
यो अब देश विदेश रहने नेपाली दाजुभाइहरू अब सबैलाई, सहयोगीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, सबैलाई धन्यवाद दिन चाहनुहुन्छ। हस्, तपाईँ यसरी व्यवस्थित भएर तपाईँको परिवार खुसी देखेर हामी पनि खुसी भएका छौँ। तपाईँलाई शुभकामना। अब चाँडै अब आफूले सोचेका कामहरू व्यवस्थित गर्दै जानुहोस्। तपाईँलाई शुभकामना।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेला हामी यस घर निर्माण समितिका संयोजक पूर्ण वाइबा अशोक दर्जीको परिवारको घरमा, जो अशोक दर्जीकै नाममा अशोक दर्जी निवास भनेर बाहिर लेखिएको छ, हामी तपाईँहरूलाई देखाउँछौँ। त्यही घरको सोफामा बसेर पूर्ण वाइबा जो संयोजक हुनुहुन्थ्यो, आर्थिक समितिका संयोजक टङ्क बुढाथोकी लगायत आर्थिक समितिले व्यवस्थित गरेर पूर्ण वाइबाको मेहनत, सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइहरूको मेहनतको कारणले यो घर बनेको छ। र यो घर बनाउने घर निर्माण समितिका संयोजक पूर्ण वाइबा घर बनाइसकेपछि घरको सोफामा बसेर चिया खाँदै हुनुहुन्छ। यति बेला हामी उहाँलाई देखाइराखेका छौँ। यो अवस्थामा म पूर्ण वाइबासँग थोरै गफ गर्न चाहन्छु। पूर्ण सर, तपाईँलाई स्वागत छ फलैचा इन्फोटेनमेन्टमा।
धन्यवाद हजुर, धन्यवाद फलैचा इन्टरटेनमेन्टका कृष्ण उदासीज्यू। आज यो अवस्थामा सम्पूर्ण मिडियाका साथीहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू आएर यसरी अशोकको प्रतिभालाई पहिचान गरेर सबै मिडियाहरूले प्रचार प्रसार गरेर देश विदेश पुर्याइदिनु भयो र उहाँ अहिले राष्ट्रिय कलाकार हुनुभयो, बाल कलाकार हुनुभयो। र त्यसै गरी स्वदेश तथा विदेशले जति पनि मिडिया मार्फत हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सहयोग गरिदिनु भयो तन मन धनले, उहाँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र हिजोको त्यो अवस्था यहाँहरूलाई सर्वविदितै छ, थाहा नै पाउनुभएको त्यो अवस्थाबाट यो अवस्थामा ल्याउनको लागि हामी सबैको पहल छ, सबैले गरेको हो। र आज यो परिवार एकदम खुसी देखेको अनुभव गरेको छु। सबै नाच्ने नानीहरू वरपर कुद्ने सबै बाउ अशोकको परिवार बाबुआमा सबै हाँसी खुसी छन्। उहाँहरूलाई सोद्धा पनि एकदम ठिक छ दाइ भन्छन्। र यो सम्पूर्ण जति पनि सहयोग गरिदिनु भयो सहयोगीहरूलाई अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जस्तो नि घर निर्माण समितिको संयोजक तपाईँ हुनुहुन्छ, हुनुभयो र अब त घर पनि बनिसक्यो, एउटा सफलता हो नि तपाईँको यो,
हजुर हजुर हजुर। यो मेरो मात्रै होइन, हाम्रो निर्माण समिति अथवा सम्पूर्णको सफलता भन्न चाहन्छु म, किनभने एउटा व्यक्तिगत म आएर खटेर मात्रै भएको होइन, सबैलाई नै म क्या सफलता।
जसले सहयोग गर्नुभयो सबैको सफलता। जस्तो
हजुर
आज सायद मलाई लाग्छ यो घर बनिसकेपछि तपाईँले घर बनाउँदा मेहनत गर्नुभयो, यो घर बनिसकेपछि पहिलोपल्ट सायद यो घरको सोफामा बस्नु भएको छ तपाईँ आज।
हजुर हजुर। यो घरको सोफामा पनि पहिलोपल्ट बसेको र यो घरमा आएर जुन दिन मैले घर निर्माण हुँदाखेरि मिडिया मार्फतै यो अशोकको नाउँमा आएको पैसाले दुई मुठ पानी खाँदिनँ भनेर कसम खाएको थिएँ, त्यो कसम मेरो पुरा भयो।
हजुर हजुर
र आज खुसीले यहाँहरूको घरमा आएर म चिया यसरी नानीहरूले दिए खाँदैछु, एकदम खुसी लागेको छ।
हजुर
मेरो दुईवटा सफलता मिल्यो जस्तो लाग्छ। जस्तो घर निर्माण सम्बन्धीको जिम्मेवारी हजुरहरूले सबैले दिनुभएको थियो, त्यो एउटा सफलता, र अर्को मैले वचन दिएको थिएँ त्यो सफलता मिल्यो भनेर एकदम खुसी छु।
हजुर। जस्तो आज हामी अघि आउँदाखेरि नानीहरू तपाईँसँग झ्याम्मेको पनि देख्यौँ, यसले पनि तपाईँलाई एउटा चाहिँ नि भावुक बनाएको थियो।
हजुर हजुर
मैले अघि त्यो फोटो पनि खिचेँ तपाईँको, त्यो फोटो खिचिरहँदाखेरि म आफू पनि एकदमै कस्तो महसुस भएको थियो।
हजुर हजुर।
जस्तो नानीहरू तपाईँसँग यसरी झ्याम्मिरहनु भनेको तपाईँ पहिलादेखि नै यो परिवारसँग चाहिँ निकै नजिक भइसक्नु भएको थियो घर बनाउने क्रममा।
के अरे यो नजिक चाहिँ हामी जुन घर निर्माण समितिको संयोजक बनाइदिनु भयो र मैले घर सुरु गरेँ, त्यस पछाडि नानीहरू मसँग नजिक आए, परिवार नजिक आए।
हजुर हजुर
अब दुःख सुख मैले हेरेँ, सहयोग गरेँ, नानीहरूलाई पनि अब सहयोग गरेँ।
हजुर
दुःख सुख गर्दाखेरि उनीहरूले एउटै गार्जेन जस्तो मानेर, उनीहरूको बुवा आमा जस्तो मानेर होला सायद होइन, मसँग झम्मिन्छन्, आउँछन्, झुन्डिन्छन्, अङ्कल भन्छन्, जतिखेर पनि हात समाउँछन्, तान्छन्।
हजुर हजुर।
यस्तो गर्दाखेरि मलाई पनि धेरै खुसी लागेको छ।
जस्तो नि, जस्तो यो घर निर्माणको खुसी त तपाईँले व्यक्त गरिसक्नु भएको छ।
हजुर हजुर
आज तपाईँले यो घर निर्माणको समय लगभग लगभग 3 महिना अवधिमा पुरा गरेर जिम्मा लागेको छ होइन?
हजुर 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 हजुर
सुरुदेखि 3 महिना अवधि, 4 महिना अवधिमा यो काम सकेर यतिको भएको छ।
हजुर।
यो काम गरिसकेपछि तपाईँलाई कतिको मनोबल बढेको छ, अर्थात् यस्ता कामहरू गर्न सकिँदो रहेछ भन्ने मनोबल कतिको बढेको छ?
होइन, त्यो मलाई मनोबल भन्ने चाहिँ कुरो केही फरक परेन, जो कि मैले अब धेरै आफ्नो निजी घरहरू पनि बनाएँ, विभिन्न काम गरेँ र यस्तो साथ सहयोग मिल्दाखेरि, सुन्नु न, अब यस्तो साथ सहयोग मिल्दाखेरि, सबैको सहयोग हुँदाखेरि, सबैले प्रोत्साहन दिँदाखेरि मलाई त्यसै पनि सहज भयो।
हजुर। होइन, निजी घर र यो सङ्कलन गरेर गर्ने काम त अप्ठ्यारो फरक काम हो नि त। हजुर
अब घाम पानी भन्ने त प्रकृतिको हो, त्यसलाई त्योदेखि मलाई आपत्ति भएन।
हजुर हजुर
सबैको गाउँको छरछिमेकीको सपोर्ट पाएँ, मिडियाहरूको सपोर्ट पाएँ, विदेशी सहयोगीहरूको सपोर्ट पाउँदाखेरि मलाई कुनै आपत्ति परेन, मलाई केही त्यस्तो नराम्रो महसुस कहिले पनि भएन।
हजुर। जस्तो नि, जस्तो अब यो अभियान सिद्ध्याएपछि सकेपछि यस्ता अभियानहरू गर्नका लागि तपाईँलाई कतिको चाहिँ उत्साह थपिएको छ भन्न खोजेको मैले चाहिँ, यस्ता अभियानहरू गर्न सकिँदो रहेछ भन्ने एउटा हौसला मिलेको छ कि छैन?
हजुर। यो चाहिँ पक्कै पनि हौसला मिलेको छ, तर सबैभन्दा नि आत्मबल हो।
हजुर हजुर
आत्मबल भएपछि, सबैले समर्थन गरेपछि, एक्लैले त हुँदैन, अरूले साथ सहयोग गर्यो भने यस्ता कामहरू बहुत गर्न सकिन्छ।
हजुर। जस्तो यो घर निर्माणको लागि त धेरै धेरै धेरैले सहयोग गर्नुभएको छ, मन वचन कर्मले सबैले सहयोग गर्नुभएको छ।
हजुर हजुर
आज घर सफल भयो, यसमा सबैजना समाज पनि खुसी भएको छ, सबैको सहयोग भएको छ।
हजुर हजुर
यति बेला तपाईँ यो पोइन्टमा उभिएर एउटा घर निर्माण समितिको संयोजकको हैसियतबाट सबैलाई कसरी धन्यवाद व्यक्त गर्नुहुन्छ?
हजुर। अब सर्वप्रथम त अब हाम्रो अशोक हिजो बेलनागी रोडमा, दमक रोडमा गाएर हिँड्यो, त्यतिखेर हामीले हेऱ्यौँ मात्रै,
हजुर
10 रुपियाँ 20 रुपियाँ दियौँ मात्रै।
हजुर
र जब सर्वप्रथम भाग्य न्यौपानेले उहाँको युट्युब मार्फत देखाउनु भयो। त्यस पछाडि उर्लाबारी फोकस टिभी आएर म पनि आएको थिएँ। उर्लाबारीमा अशोक बाल प्रतिभा भन्ने कार्यक्रम गरियो। त्यो गर्दाखेरि सबैले मन पराए, सबैले सहयोग गर्ने भने त्यही दिन हाम्रा उर्लाबारी अहिले अस्ट्रेलिया बस्नुहुन्छ सचिन योन्जनजीले 50,000 घर बनाउन दिन्छु भनेर वचन दिनुभयो।
हजुर।
त्यस पछाडि सबैले सहयोग गर्ने भन्ने भए र सर्वप्रथम यो मिडिया हजुरहरू जस्तो नभएको भए हामीले यहाँ अशोक भाइलाई यहाँबाट जति कराउँदा चिच्याउँदा रुँदा कराउँदा पनि केही हुने थिएन।
हजुर। हजुर।
आखिरी अशोक अहिलेसम्म रोडमै हुने थियो।
हजुर।
र तपाईँहरू जस्तो मिडिया आएर सबैले सहयोग गरिदिनु भयो, देश विदेश संसारभर फैलाइदिनु भयो। उहाँको परिवारको स्थिति, उहाँको गायनको, उहाँको कलाको बारेमा फैलाइदिनु भयो। सर्वप्रथम त मिडियाकर्मीलाई पहिलो श्रेय दिन चाहन्छु।
हजुर।
दोस्रो भनेको हामी सबैले तन मन धन जसले सहयोग गरियो, स्थानीय साथीहरूले, स्थानीय वासीहरूले पनि सहयोग गरेका छन् र यो सफलता चाहिँ हामी सबैको हो भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
अब म घर निर्माण समितिको संयोजक रहेर पनि अब हामीले पनि आफ्नै ठाउँबाट आफ्नो then दिएका छौँ, हजुरहरूले पनि Then दिएका छन्, गाउँलेले दिएका छन्, मिडियाकर्मी अथवा स्वदेश तथा विदेश बस्ने सबैले दिएका छन् र यो सबैको सफलता हो, सबैको खुसी हो।
हजुर। हजुर।
यो अशोक भाइलाई यहाँसम्म पुर्याउन चाहिँ सर्वप्रथम चाहिँ मिडियाको हातै भन्न चाहन्छु।
जस्तो नि अलिकति प्रसङ्ग चेन्ज गर्छु ल, अलिकति अब आज अलिकति आनन्द पनि छ, अलिक खुसी पनि महसुस छ, अलिकति खुसीका पनि कुरा गरौँ होइन।
हजुर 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 हजुर
जस्तो यो घर निर्माणको क्रममा नि तपाईँलाई अप्ठ्यारो लागेका केही सम्झनु पर्ने, केही सम्झौँ जस्तो लागेका अप्ठ्यारो परेका क्षणहरू छन् यो घर निर्माणको क्रममा तपाईँसँग त्यस्ता मोमेन्टहरू छन्?
हजुर। त्यस्ता मोमेन्टहरू त मलाई खासै भएन,
जस्तो मोमेन्टहरू, अप्ठ्यारो मोमेन्ट अहिले सम्झना छैन,
छैन त्यस्ता मोमेन्ट, किनभने छैन। अब मुख्य कुरो आर्थिकै कुरो आउने हो, आर्थिकमा पनि त्यस्तो समस्या परेन, खासै परेन।
खासै अल्झन भएन। जस्तो घर निर्माणको क्रममा काम गर्ने दौरानमा सबभन्दा खुसी लागेको अर्थात् सबभन्दा रमाइलो लागेको केही सम्झन लायक चिजहरू छ तपाईँलाई?
हजुर, त्यस्तो त खासै छैन। अब के अरे खुसी लागेको भनेको त्यही हो, मिडियाहरू आएर सोधिदिनु भयो, निर्देशन दिनुभयो, सोधी खोजी दिनुभयो, त्यही नै खुसी लाग्यो।
घर हस्तान्तरण गरेको दिन खुसी हुनु भएन?
ए त्यो दिन त धेरै खुसी भएँ। अब खुसी नै भइयो, सबै नै खुसी भइयो।
हजुर।
अब यो खुसी सबै नै खुसी भयो होला, म पनि खुसी भएँ। ए एउटा कुरो के भन्न चाहन्छु भने जति पनि सहयोगी अब तन मन धनले सहयोग गर्नेहरू खुसी भयो भने म पक्का पनि खुसी हुने हो।
हजुर। हो हो हो।
र म चाहिँ जहाँसम्म खुसी छु र आज आएर यो परिवारहरू यहाँ खुसीले वरपर दौडिन्छन्, अङ्कल भन्छन् नानीहरू आएर अघि देखिहाल्नुभयो होइन, झुन्डिन्छन्, हात समाउँछन्, अब गालामा मै खान्छन् यी नानीहरू।
हजुर। हजुर।
गर्दाखेरि मलाई चाहिँ पहिलेको भन्दा आज चाहिँ धेरै खुसी लाग्यो, किनकि यो परिवार खुसी रहेछ भन्ने आज मैले थाहा पाउन सकेँ।
हजुर।
हजुर
हस्, तपाईँ एकजना अभियन्ता, अब त तपाईँलाई समाजले एउटा अभियन्ताको रूपमा चिन्छ।
हजुर
तपाईँका अभियानहरू अझ अरू पनि सफल हुँदै जाउन्, तपाईँलाई सधैँ पनि मिडियाहरूले सकारात्मक रूपमा लिन पाउन्, समाजले तपाईँलाई सकारात्मक रूपमा चिनोस्, एउटा सामाजिक प्रतिष्ठित व्यक्तिको रूपमा चिन्न पाइयोस्, सधैँभरि तपाईँलाई शुभकामना छ।
हजुर हजुर। धन्यवाद कृष्ण उदासीजी, यहाँ आएर हजुरले यथार्थ कुरो, वास्तविक कुरो दर्शाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।